नमस्कार। यो सबैलाई सर्वविदित भएकै यो कुरो हो। यो हालैमा 14 तारिक अगस्त 2025 सालमा यो हाम्रो मङ्पू कोर्टमा हाम्रो एउटा सदस्य, माननीय सदस्य तुग्यान केसङलाई त्यहाँको जुडिसियल म्याजिस्ट्रेट अलकानन्दा सरकार, उहाँले चाहिँ एउटा अलिकति डेरोगेटरी एउटा रिमार्क गरेछ। त्यसमा चाहिँ के भनेछ भन्दाखेरि हाम्रो नेपाली भाषा जुन चाहिँ एउटा एट सेड्युलमा एउटा यो 71st एमेन्डमेन्टमा जुन चाहिँ ग्यारेन्टी गरेको छ हामीलाई, होइन, त्यसमा चाहिँ उसले चाहिँ के भन्छ, यो Nepali is a foreign language and you should not speak in Nepali भन्ने कुरो चाहिँ त्यसमा चाहिँ हामीलाई सर्वविदित गराएपछि हामीले we started an agitation, हामीले सुरु गऱ्यौँ एजिटेसन। अनि हिजो र आज चाहिँ हामीले यो जुन चाहिँ यो स्टेटमेन्ट छ, त्यो स्टेटमेन्टको विरुद्ध हामीले यहाँ बन्द गऱ्यौँ। साथसाथै हाम्रो यो मुद्दालाई सपोर्ट गरेर खरसाङ बार, मिरिक बार, कालिम्पोङ बार अनि गोरुबथान सबैले हामीलाई यसलाई सपोर्ट गरेर यो जुन चाहिँ मुद्दा छ, मुद्दालाई सपोर्ट गरेर यो उनीहरू पनि सिज वकमै गइरहेको छ। अनि आज यो 11, 11:30 बजी हामीलाई डिस्ट्रिक्ट जज जिमुत बहान विश्वासज्यूले हामीलाई एउटा बाइपार्टाइट मिटिङको लागि बोलाएको थियो। त्यसमा चाहिँ हामीले एउटा धेरै बहस भयो। यो जो जुडिसियल म्याजिस्ट्रेट छ, उसलाई हामीले जनायौँ कि यो जुन चाहिँ नेपाली भाषा छ, this is not a foreign language। यो वेस्ट बेङ्गलकै परिप्रेक्ष्यमा हेर्दाखेरि 2 तारिक जुलाई 1977 सालमा लेजिस्लेटिभ एसेम्ब्लीमा यो as an official language accept भएर पास भएको, पारित भएको। त्यसपछि के भयो भनेदेखिलाई यो जुलाईमा पास भए पश्चात हाम्रो भाषा समितिका योद्धाहरू उहाँहरू दिल्लीमा त्यो पछि यो for inclusion of Nepali language under the Eighth Schedule भनेर एउटा एजिटेसन सुरु गरेर उहाँहरू जानुभएको थियो। त्यति बेला चाहिँ हाम्रो भारतवर्षको सिक्स्थ प्राइम मिनिस्टर मोरारजी देसाईले एउटा सिनिकल रिमार्क, यस्तै डेरोगेटरी स्टेटमेन्ट गर्दाखेरि यहाँ धेरै विश्व हाम्रो सारा भारतमै नेपाली जति बासिन्दा त्यहाँ आगो लागेको थियो। त्यहाँ हाम्रो यो एजिटेसनमा दुईवटा हाम्रो शहीद पनि भएको थियो, स्वर्गीय देवराज शेर्पा, शर्मा सरी, अनि कृष्ण सुब्बाज्यू, उहाँ दुईजना हाम्रो उहाँ मार्टियर भएको थियो यो एजिटेसनको फलस्वरूप। अनि पछि यो language under the 71st Amendment एक्टमा चाहिँ हाम्रो रेकग्निसन पायो। अनि हाम्रो पनि कुरा त्यही थियो, अब उसले त्यस्तै बनाउनु चाहेको हो कि बा त्यो जुन चाहिँ 77 सालको जुन चाहिँ एउटा एजिटेसन सुरु भएको थियो, त्यही whether she wanted or not, त्यो हाम्रो प्रश्न थियो। गर्दाखेरि एउटा उसले एकदमै माफी माग्यो, एकदमै अब कतिले ढोका टेक्यो भन्छ, अब त्यो त म भन्न सक्दिनँ, तर एकदमै माफी मागेर हामीले हाम्रो बारको टेक चाहिँ के भने you have to give an apology गर्दाखेरि उसले अपोलोजाइज गर्यो। तर त्योभन्दा पनि ठुलो चाहिँ we want an unconditional written apology भनेर हामीले एउटा प्रस्ताव राख्यौँ, एक नम्बर। दुई नम्बर चाहिँ she has to get transfer immediately from this, यो मङ्पू कोर्टबाट चाहिँ ट्रान्सफर हुनुपर्छ भन्ने कुरा पनि राख्यौँ। तर ट्रान्सफरको विषय कुरोमा चाहिँ त्यो चाहिँ एडमिनिस्ट्रेटिभ कुरा हो भएको हुनाले चाहिँ यो कुरा Chief Justice of West Bengal पनि हामीले यो जानकारी दिइसकेको छौँ। सायद उसको ट्रान्सफर हुन्छ पनि होला। एन्ड she will be, उसले चाहिँ हाम्रो एउटा के निष्कर्ष, उसले चाहिँ एउटा फर्स्ट लिभमा चाहिँ उसले चाहिँ डिस्ट्रिक्ट जजले पनि भन्यो, उसलाई चाहिँ सायद त्यो लेडी अब यो मङ्पू कोर्टमा कहीँ पनि उसको अनुहार देखा पर्दैन भन्ने एउटा निष्कर्षमा आयो। अनि एउटा चाहिँ ऐतिहासिक, एउटा हिस्टोरिकलै हो भनौँ यो, for the first time in the history of एउटा जुडिसियरी एउटा जजले है, माननीय जजले यो अनकन्डिसनल अपोलोजी लिखितम रूपमा उहाँले साइन पनि गर्नुभएको छ। यो हाम्रो प्रेसिडेन्ट सेक्रेटरी बार एसोसिएसनलाई यो दिएको छ। अनि यसमा चाहिँ अब तपाईँहरूलाई यो यसमा धेरै धेरैले सहयोग पुऱ्याएको हुनाले यो it is a matter of right, सबैले बुझ्नुपर्छ यसमा के छ। हाम्रो सेक्रेटरी मिस्टर दिनेश राईले यो के हो उहाँले पढेर तपाईँहरूलाई सुनाउनुहुन्छ।
नमस्कार सबैजनालाई। र अहिले हाम्रा भाइस प्रेसिडेन्ट मिस्टर प्रणय राईले भने जस्तै जुन चाहिँ हामीले त्यो लगातार लामो आज लामो म्याराथन मिटिङ सकेपछि हामीले जुन चाहिँ प्रकारले प्रेसर गऱ्यौँ, डिस्ट्रिक्ट जज हुनुहुन्थ्यो, एडिसनल डिस्ट्रिक्ट जज हुनुहुन्थ्यो, सिजेएम हुनुहुन्थ्यो, सिभिल जज हुनुहुन्थ्यो र उहाँ मङ्पुको जेएम पनि उपस्थित थियो। र जुन प्रकारले हाम्रो इन्टायर कमिटीले उहाँलाई प्रेसराइज गराएर हाम्रो जति पनि डिमान्डहरू राखेको थियौँ, त्यो डिमान्डहरू सायद आज फुलफिल भयो जस्तो लाग्छ। र जस्तै अब अहिले प्रेसिडेन्ट साहबले भने जस्तो first time in the history of Darjeeling एउटा जुडिसियल म्याजिस्ट्रेटले, एउटा म्याजिस्ट्रेटले एउटा रिटन फर्ममा अनकन्डिसनल अपोलोजी दिएकोमा चाहिँ यसमा चाहिँ अब हामीले त्यही हिसाबले टेक लिएर यसलाई अब तपाईँलाई अलिकति म पहिला रेलेभेन्ट पोर्सन मात्रै पढेर सुनाउँछु, डल्लै पढ्दिनँ है। यो प्रेसिडेन्ट सेक्रेटरी साहबले लेख्नु भएको छ, I Alkananda Sarkar, member of West Bengal Judicial Service, presently posted at Judicial Magistrate at Mungpoo, wish to extend my sincere and unconditional apology for the incident that happened on my part to the member of Bar Association Darjeeling. I fully understand that this may have caused sentimental hurt and inconveniences to all the members of the Bar Association as well as Nepali speaking community at large. अब यसलाई म यतिमा तपाईँहरूलाई के भन्न चाहन्छु भने यो रिटन अपोलोजीमा यो जुडिसियल फ्रेटर्निटी, लिगल फ्रेटर्निटीलाई मात्रै उहाँले अनकन्डिसनल अपोलोजी मागेको छैन। यसले जति पनि नेपाली स्पिकिङ बसोबासो गर्ने इन्डियाभरि, दार्जिलिङभरि सबै जग्गा र इभन अब्रोडमा बस्नेहरूलाई पनि, नेपाली स्पिकिङ कम्युनिटीलाई पनि उहाँले अनकन्डिसनल रिटन अपोलोजी दिनुभएको छ। हेर्नुहोस्, यो बहुत ठुलो कुरो हो। यसले गर्दाखेरि जतिजनाले पनि अब यो विषय लिएर यो जुन चाहिँ हाम्रो आन्दोलन थियो त्यसलाई सपोर्ट गरिदिनु भयो मिडियामा है, फुल्ली प्रकारले सपोर्ट दिनुभयो, उहाँहरूलाई पनि इन्फर्मेसन यो चाहिँ फेरि रिपिट गर्न चाहन्छु, लिगल फ्रेटर्निटीलाई मात्रै होइन तर इन्टायर नेपाली स्पिकिङ कम्युनिटीलाई उहाँले रिटन अपोलोजी दिनुभएकोले यो चाहिँ दार्जिलिङ बार एसोसिएसनको एउटा ठुलो भिक्ट्री हो। आज भाषा दिवसको दिन यो खालको हामीलाई अत्याचार भएकोमा अनकन्डिसनल यो जुन चाहिँ हामीले पायौँ, यो चाहिँ अब भन्नु सक्छ यो चाहिँ दार्जिलिङ बार एसोसिएसनको बहुत ठुलो भिक्ट्री हो। र रेस्ट अब हाम्रा प्रेसिडेन्ट साहब हुनुहुन्छ, उहाँले तपाईँलाई दुई चार कुरा राखिदिनुहुन्छ।
नमस्कारज्यू, तपाईँहरूले भर्खर सुन्नुभयो हाम्रो भाइस प्रेसिडेन्ट प्रणयज्यूको वक्तव्य, सेक्रेटरी श्री दिनेश राईको वक्तव्य र यो एउटा ऐतिहासिक जित हामी आज मनाउँदैछौँ। यो हाम्रो जित होइन, सम्पूर्ण नेपाली भाषाभाषीहरूको जित हो, भाषाको पनि जित हो आजको भाषा दिवसमा। यो जितमा सहभागी हुने सबभन्दा ठुलो जति राम्रो बारको मेम्बरहरू छन्, दार्जिलिङ बार, मङ्पू बार, खरसाङ बार, कालिम्पोङ बार, मिरिक बारको सबै मेम्बरहरूलाई हामीले यहाँबाट धेरै धेरै धन्यवाद दिन्छु र उनीहरूको सहभागिता बाहेक सायद हामी यो जित हासिल गर्नु सक्थेन। यो मध्ये धेरै राजनैतिक दलहरू पनि हाम्रो सहायताको लागि अघि बढेर आए। त्यसमा आइजिआरएफ पार्टी पनि हो। हाम्रो अनित थापाज्यूले इभन मलय घटकज्यूलाई चिठी लेख्नुभयो। त्यसको तुरन्तै बाद मलय घटकज्यूले हाइकोर्टमा, मन्त्री मलय घटकज्यूले हाइकोर्टमा तुरन्तै चिठी पठाएर यो अनिन्द्र सरकारको बदलीको लागि पनि एउटा चिठी पठाइदिनु भएको छ र त्यो चिठी पत्र चल्दैछ। गौरव मोमोको तर्फबाट पनि धन्यवाद, गौरवलाई पनि धन्यवाद, किन उहाँकोबाट पनि हामी पायौँ, बिजेपीको पनि हामी समर्थन पायौँ। भर्खरै मात्र मैले अहिले फोन खोल्दा इजरायलको इन्डियन गोर्खाहरूले पनि हामीलाई समर्थन दियो र उनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण बारको तर्फबाट पनि धेरै धेरै धन्यवाद। र आशा राख्छु भविष्यमा यस्तै कुनै प्रकारको यस्तै जटिल इस्यु आयो भने जहाँ चाहिँ हामी अघि बढेर जान्छौँ, उहाँहरूको पनि सहायता हामीलाई जरुरी पर्नेछ। र मोटामोटी आज हामीले निर्णय गऱ्यौँ, भोलिदेखि चाहिँ यो आधारमा यो रिटर्न एपोलोजी र भोलिदेखि चाहिँ मङ्पुको जिएम मङ्पू कोर्टमा उपस्थित हुनुहुन्न भन्ने एसुरेन्स पाएपछि हामी चाहिँ भोलिदेखि चाहिँ हामी कोर्टको नर्मल जो कार्यक्रम छ त्यो चाहिँ हामी जथावत राख्नेछौँ र यो कुरा हामी तुरन्तै अब अरू अरू बार एसोसिएसनलाई पनि हामी जानकारी गराइदिनेछौँ। धन्यवाद।
हजुर, ए सर एउटा प्रश्न है, यो एपोलोजी जुन छ नि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ नि है? सन्तुष्ट है?
होइन, यसमा एउटा कुरा कि विक्रम भाइ, यो एपोलोजी चाहिँ नि these are very loud message है।
हजुर।
हामीलाई देख्दैछौँ नि त, घरि सिक्किममा पनि कुनै के भयो अरे, कुनै कुनै कहाँ कहाँ के के भयो। त यो चाहिँ एउटा it is a very loud message। यहाँ हामी एकसँग बस्यो भने यस्तो प्रकारको अतिक्रमण सायद मलाई लाग्छ सोच्नुपर्छ मान्छेले। जुडिसियरीलाई आज हामीले बेन्ड डाउन हुन सक्यो भने अरूलाई के प्रब्लम छैन। त्यसले गर्दा यहाँ चाहिँ अब यो चाहिँ it is a very loud message। Just यसलाई चाहिँ जस्ट तपाईँहरूले एउटा अनकन्डिसनल एपोलोजीलाई एउटा कन्फाइन गरेर चाहिँ नहेर्नुहोस्, यो अझै धेरै कुरा बुझ्नुपर्छ यसमा चाहिँ।
अब यसको बारेमा सानो जानकारी गरेर राखौँ यो सबै तपाईँहरूलाई। यो धेरै अगाडि अहिले त्यति बेला हाम्रो कतिजना अहिले छ, जुनियर थिएन पनि कोर्टमा। यहाँको एकजना डिस्ट्रिक्ट जजले एउटा पिपी पब्लिक प्रोसिक्युटर हाम्रो मिस्टर लेट एसी च्याटर्जी विख्यात मान्छे, उहाँ जज
एनएन भट्टाचार्य।
एनएन भट्टाचार्य जज थियो र त्यति बेला चाहिँ एसी च्याटर्जी पिपी हुनुहुन्थ्यो, जो चाहिँ मिस्टरको चेयरम्यान पनि हुनुहुन्थ्यो। उहाँको बारे एउटा रिमार्क गरेको थियो ओपन कोर्टमा। हामीले 44 दिन लिटरली हङ्गर स्ट्राइक गरे, घेराउ गरे, स्ट्राइक गरे, तर खास गरिकन मौखिक एउटा 44 दिनपछि मौखिक एउटा सरी मात्रै पाएर उहाँले हाइकोर्टले ट्रान्सफर गर्यो। र यो एचिभमेन्ट चाहिँ दार्जिलिङको बारको इतिहासमा अभूतपूर्व हो र प्रथमपल्ट कुनै जुडिसियल म्याजिस्ट्रेटले यसरी लेखेर गल्ती मागेपछि चाहिँ यसलाई चाहिँ हामी त्यसलाई राम्रो प्रकारले एप्रिसिएट गर्नु नै जरुरी पर्छ जस्तो लाग्छ।
यस्तो घटना त आज मात्रै भएको होइन नि त, आजभन्दा अगाडि पनि धेरैपल्ट भयो नि यस्तो बयानहरू त धेरैपल्ट आएको, तर बार कहिले बोलेको थिएन नि। आज जुडिसियरीमा पऱ्यो भनेर मात्रै बोलेको हो, या फ्युचरमा चाहिँ अब यस्तो खालके नहोस् भनेर कस्तो खालके तपाईँहरूको पहल हुन्छ?
यसलाई बारमा हामी बारमा जतिजना छौँ सबै धेरै मात्रामा कोही न कोही राजनैतिक दलहरू संयुक्त छ, उनीहरू आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो तरिकाले बोलिरहेकै हुन्छन्। तर जति बेला हामी बारमा पस्छौँ, यो हाम्रो अलग्गै एउटा संस्था हो। यो चाहिँ एकदमै स्ट्रिक्टली हामी जो हामी बारको सदस्यहरू छ उहाँहरूको संस्था र हामी कुनै जातीय इस्यु होस्, नेसनल इस्यु होस्, हाम्रो नेपाली भाषाभाषी गोर्खा भाषाभाषीको प्रति अन्याय अत्याचार भयो भने निश्चय हामी बोल्छौँ। त्यस्तो मौका आयो भने बोल्ने निश्चय प्रचेष्टा गर्नेछु भविष्यमा पनि, आउने दिनमा पनि।